नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
अर्पण शर्मासँग क्लास लिएको त पुरै म त सब ट्यालेन्टेड, म त आउँछ बुटुङ टुङ जिरो डट छ फट फट।
कति हाँस्नु, म त हाँसेरै मर्ने भयो। कति हाँस्ने, फोटोले पनि के साह्रो हँसाउन जाने, म त हाँसी हाँसी पनि फुटेरै मर्ने भयो।
अरे हो छुम्री बाहिर मुन्टिया रे भन्छु म, यहाँ अर्पण सर आइरहनु भएछ रे भन्छु म।
त्यसपछि के छ?
जसका बाछा यात्रा बालका प्लान्सन मलाई झुसे भन्ने
हौ झुसे हौ, हामी 1916मा 1914मा गुटुङ टुङ हामी उताबाट आएको। हौ हामीलाई हिजो 1916 भनेको अर्पण शर्मा सरले सम्झाइदिनु भएछ। लाग्यो।
अनि त्यसपछि भद्रगोलतिर होइन?
माथि डाम्ना डाम्नेहरू एकपटक अर्पण शर्माको क्लास लियो, ट्यालेन्टेड हुनुहुन्छ होइन? हामीले लियौँ हेर्नु त मलाई सब आउँछ भने होइन, जोइन्ट डाम्नु त योगा के के भनेर गरिरहन्छ भने अर्पण शर्माको क्लास हो नि त होइन।
काका तिमीले त राम्रै कुरो गर्यौ त काका, अहिले त मैले जसलाई देखे नि सब याद हुन्छ भने काका, मैले त सब कुरा जानिदिन्छु नि काका अहिले त। होइन बले कहाँ जान लागेस् भन त? आज चाहिँ हामी सोलमारीतिर जाने प्लान थिएन, सकिएको that's it.
जिग्री बोरो हाम्रो अर्पण शर्माको क्लास लिन जान लागेको नि म त कुरा। तर जिग्री बोरो उहाँको क्लास त एकदमै पर्फेक्ट छ रे त कुरा सुनेको। जान्छु म त उटुङ टुङ अर्पण शर्मासँग सेल्फी पनि लिन्छु कुरा।
ल आफूलाई यार कम त भोक लागिरहेछ, खालि मुद्राले अर्पण सरसँग सिक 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 मात्रै भन्छ भाइ, भोक भोकै कसरी सिक्नु नि, मलाई कम त भोक लागिरहेछ।
क्वेसन त भइसक्यो। सेवा देवा।
तपाईँहरू के भन्छ तपाईँहरूलाई? तपाईँहरू हेर्नु पर्छ, हेर्नुहोस् अर्पण शर्मा जस्तो मान्छे हाम्रो देशमा भयो भने के हो तपाईँहरूलाई? तपाईँ बुझ्नु भएको तपाईँहरूलाई? हामी अर्पण शर्मा जस्तो हाम्रो व्यक्तित्व हाम्रो देशमा भयो भने हामी जस्तो प्रधानमन्त्री होइन, उहाँ जस्तो प्रधानमन्त्री आउँछ।
अब बाका फुईहरूले जेसुकै भने पनि अर्पण शर्मा भनेको हाम्रो नेपालको गौरवको प्रतीक हो। एउटा दुनियाँ कहाँसम्म छ, कसले के गर्यो त्यो चासोको विषय होइन। हेर्नुहोस्, हामी भनेको अर्पण शर्मा जस्तो व्यक्तित्वलाई हामी नेपालमा कसरी जन्माउन सक्छौँ भन्ने कुरालाई पछ्याउँदै हिँड्ने मान्छे। तपाईँ हामी मिलेर देश बनाउनुको साटो अब अर्पण शर्माले नै देश बनाउँछन् भन्ने हामीलाई लागेर हेर्नुहोस्।
निश्चित रूपमा अहिले हामीहरू निश्चित रूपमा अहिले हामीहरू अर्पण सरको साथमा छौँ। अब हामीहरू हाम्रो देशमा भइरहेका गतिविधिहरू भन्दा अर्पण शर्मामाथि भइरहेका गतिविधिहरू राम्ररी बुझेर अगाडि बढ्नुपर्ने छ। हेर्नुहोस्, विशेष गरिकन मेरा सहपाठी मित्रहरूले उठाएको कुरामा मलाई चित्त नबुझेको कुरा, अब अर्पण शर्मालाई अलिकति नजर लाएर सबै रेखदेख गर्ने हो भने हामी जस्ता यत्रो वर्ष परिश्रम गरेका नेताहरू कहाँ
त्यही गरौँ होइन। अनि कुकुर कराएको, कुकुर कराएको, कुकुर कराएको। अनि त्यसपछि पाठी बाख्राको।
होइन, कविता होइन, बीबीसीको छ त।
गाउँले दाइको एउटा कविता भन्नु नि।
हजुर,
सुन्नु भाइ खोजिरहेको छ कि त्यो।
ए यो छोटो छ है। मान्छे जुनमा पुग्यो भन्ने खबर सुनेपछि हाम्रो गाउँको ठुलेले घर छोडेको छ। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै खुट खबर छैन। कोही भन्छन् हिमाल चढ्नेहरूका पैतला सुमसुम्याउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बैलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फलाक्दैछ कि बहादुरगञ्जतिर। चार चौरास खोजे पत्तो लागेन। अस्ति अस्ति एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, धन्य ठुले होइन रहेछ। उस्तै उस्तै मान्छे खाडीको मरुभूमिमा मर्यो, धन्य ठुले होइन रहेछ। अर्को उस्तै मान्छे कर्फ्यूमा पर्यो, धन्य ठुले होइन रहेछ। कोही भन्छन् अदालतमा न्यु खोज्दै होला सरकारसित। कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई। कोही भन्छन् सिंहदरबारमा सिन्दुर लगाउँदै होला सरकारको। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर जुनमा पुग्ने मान्छेको सेखी झार्न हिँडेको ठुले, तपाईँहरू कसैकोमा भाँडा पो माग्दैछ कि खबर गर्नुहोला, साह्रै सुर्ता लाग्छ। धन्यवाद। यो कविता चाहिँ श्रवण मुकारुङको थियो होइन? श्रवण मुकारुङको कविता।
ल लास्ट दिदी, ल
हजुर दिदीवाला म्युजिक बजाउनु है। दिदी, सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू यहाँ आइपुग्दा भारीमा नुन तेल र एक कंगालु सुकेका दाउरा, हारे जस्तो आँखा र उदास उदास अनुहार। दिदी, किन त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लागेको होला? किन त्यसरी त्यसले भरियाहरूलाई छक्क्याएको होला? भारीमा भारी बनेर किन सताएको होला त्यो चन्द्रमाले? कि भरियाहरूलाई गरिब भनेर हेपेको? कि भरियाहरूले जबरजस्ती ल्याएका हुन् र भागेको? दिदी, सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू हामी जस्तै सबै कुरा बुझ्दैनन् होइन दिदी? भरियाहरू हामी जस्तै राम्ररी लाउन खान जान्दैनन् होइन दिदी? पक्कै तिनीहरू पनि हामीले जस्तै चन्द्रमालाई खुबै माया गर्छन् क्यारे। र त बोकेर ल्याए, नत्र घिस्याउँदै ल्याउँथे, बरु ल्याउँदैनथे, बरु भारीमै खाँदेर ल्याउँथे, मायाले शिरमै राखेर ल्याए। दिदी, सत्यले मान्छेलाई किन सधैँ लखेटिरहन्छ? भरियाहरू आफू लुटिए झैँ त्यो चप्लेटीबाट आकाश हेरिरहेछन्। दिदी, किन त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लागेको होला? यदि म त्यो चन्द्रमा भएको भए भरियाहरूसँगै गाउँ जान्थे। यदि म त्यो चन्द्रमा भएको भए त्यसरी आकाशतिर भाग्दिनथे। कति निष्ठुर अघि त्यो चन्द्रमा। दिदी, के संसारका सारा राम्रा कुराहरू निष्ठुर हुन्छन् गरिबका लागि? हजुरलाई थाहै हुँदैन त्यो चन्द्रमा भागेको, त्यति बेलै हजुर तल खोलामा पानी लिन जानुभएको हुन्छ। तपाईँ नफर्कदै चन्द्रमा बोकेर थाकेका भरियाहरू हामी कहाँ एक रातलाई बास माग्छन्, एक छाकलाई पानी माग्छन् र आगो जोड्छन्। मायाले होला, म त सोच्नै सक्दिनँ चन्द्रमा कति गरौँ थियो। दिदी, सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू, र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। अनि दिदी, हामी दुवैलाई यही भन्ज्याङमा छोडिराखेर सबेरै बाटो लाग्छन् चन्द्रमा जस्तै भरियाहरू। धन्यवाद। यो पनि श्रवण मुकारुङको कविता थियो है।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।